हेलो हेलो सबैजनालाई नमस्ते। सबैजना आरामै हुनुहुन्छ होला होइन? म पनि यहाँ सन्चै आरामै छु। म चाहिँ फिलिपिनबाट, फिलिपिनको कमोतेस आइल्यान्ड भन्ने ठाउँबाट होइन। यहाँ फिलिपिनमा चाहिँ टन्नै आइल्यान्डहरू छ, लगभग मोर देन 7000 आइल्यान्डहरू छ है। म चाहिँ कमोतेस आइल्यान्डमा बस्छु है। म बस्दै आएको चाहिँ अलरेडी 3 इयर्स भइसक्यो। अनि तपाईँहरूलाई चाहिँ यहाँ मैले एउटा अनौठो चिज देखिरहेको छु है, त्यो देखाउन गइरहेको छु। ल, स्प्रिङ वाटरमा होइन भैँसीहरू पुरा यसरी बस्छ, यसरी राख्ने गर्छ क्या। किनकि फिलिपिन चाहिँ तपाईँको एकदम गर्मी ठाउँ हो नि त होइन। फिलिपिन एकदम गर्मी ठाउँ हो, त्यो भएर चाहिँ भैँसीहरू चाहिँ यसरी राख्छ। यहाँ फेरि भैँसी खाँदैन यहाँको मान्छेहरूले, यो भैँसीहरू चाहिँ जोत्नको लागि मात्र युज गर्छ यिनीहरूले। कुनै कुनै आइल्यान्डमा खान्छ होला होइन, तर यो आइल्यान्डमा चाहिँ मैले यिनीहरूले खाएको चाहिँ देखेको छैन क्या। जोत्नको लागि मात्र। हाम्रो नेपालमा त गोरु युज गर्छ नि त होइन, यहाँ चाहिँ भैँसी युज गर्छ है। ठ्याक्कै यस्तै राखेको हुन्छ पुरा ज्यान डुबाएर आनन्दले है, यसरी पौडी खेलेर बस्छ यिनीहरू। अनि यतापट्टि साइडमा तपाईँको राइस फार्म छ होइन, राइस फार्म अरे एग्रिकल्चर, सायद तिनीहरूले अहिले काट्दै होला, म त्यहाँ पनि जान्छु एकचोटि। ठ्याक्क म अहिले चाहिँ राइस फार्म प्लेसमा आएको छु है। तिनीहरू काटेर पनि सुकाएर पनि झार्दै रहेछ है। ठक्क त्यहाँ कसैले काटिरहेको छ, यहाँ चाहिँ झार्दैछ है, देख्न सकिन्छ। अनि वरिपरि जताततै तपाईँले कोकोनटको रुख देख्न सक्नुहुन्छ। ए मिगो माया बुन्ताग इनिट नै इनिट। ल ठ्याक्क यसरी झार्दा रहेछ है। युनिक हो नि, जस तपाईँको धेरै कस्ट नलाग्ने क्या, टक्क आफैले होममेड होइन यसरी बनायो अनि टक्क यसरी झार्यो। Nice nice. अनि तपाईँको यो चाहिँ राइस फार्म भइहाल्यो होइन, ठ्याक्क यहाँ छ कि पानी चाहिँ इनफ छ फेरि यहाँ स्प्रिङ वाटर। अघि त्यो अगाडि मैले देखाएको त्यो भैँसी पौडी खेलेको पानी हो ठ्याक्कै यो त्यसरी झारेको छ है। यहाँ चाहिँ काटिरहेको छ, अझै त्यहाँ स्टक टन्नै छ हौ, अझै काट्नको लागि टन्नै बाँकी रहेछ है। पुरै म्युजिक लगाउँदै होइन पुरा काट्दैछ है।
पुरै यतापट्टि चाहिँ काटेर भ्याइसकेको रहेछ होइन, उतापट्टि अझै टन्नै बाँकी रहेछ। यहाँ चाहिँ यसरी काट्छ है। सायद काट्ने स्टाइल चाहिँ नेपालमा र यहाँ चाहिँ सेमै होला जस्तो लाग्यो है। कति फास्ट काटेको हेर्नु, आम्मा पुरा पर्फेक्ट पाराले काटिरहेको छ है, भेरी क्विक के।
अझै काट्न लागि चाहिँ टन्नै बाँकी रहेछ अझै। यसरी नै फिलिपिनको कुराहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा समेट्ने प्रयास गर्दैछु। सब्सक्राइब गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला। अनि त्यही हो। Thank you so much, have a great day you all.